तपाई सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईसँगै गुनगुनाउँदै।
समाजभित्रका विभिन्न गतिविधिहरू लगायत आर्थिक, प्रशासनिक, राजनैतिक, समाजसेवी, व्यावसायिक व्यक्तित्वहरूबीच गरिने संवाद। असल संवाद। समाजभित्रका विभिन्न गतिविधिहरू लगायत आर्थिक, प्रशासनिक, राजनैतिक, समाजसेवी, व्यावसायिक व्यक्तित्वहरूबीच गरिने संवाद। असल संवाद।
नमस्कार, कार्यक्रम असल संवादमा यहाँलाई स्वागत छ र असल साथी रेडियो 98.9 मेगाहर्जमा कार्यक्रम असल संवाद तपाईँले हेर्दै र सुन्दै आउनु भएको छ र असल साथी रेडियोले हरेक विषयवस्तुमा केन्द्रित रहेर विषयवस्तुसँग रहेर कुराकानी गर्दै आइरहेको छ र आज पनि हामी कुराकानी गर्नेछौँ। विभिन्न विषयवस्तुसँग रहेर कुराकानी गर्ने क्रममा आज हामीले समय सान्दर्भिक विषयवस्तुलाई हामी उठान गर्नेछौँ, यसको चर्चा परिचर्चा गर्ने गर्दछौँ र विभिन्न विषयवस्तुसँग, सामाजिक विषयवस्तुसँग हामी केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। र सरकारले चाडपर्व लक्षित सहुलियत पसल असोजको पहिलो सातादेखि चाहिँ सञ्चालन गर्ने तयारी गरिरहेको छ र सरकारले आगामी आउँदो असोजको पहिलो सातादेखि सरकारले सहुलियत पसल सञ्चालन गर्ने तयारी गरिरहेको छ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गत वर्ष जस्तै यस वर्ष पनि विभिन्न जिल्लामा चाहिँ उपभोक्ताका लागि सहुलियत पसल सञ्चालन गर्ने तीव्र तयारी गरिरहेको छ र सहुलियत पसल अन्तर्गत के के सामानहरू उपभोक्ताले उपभोग गर्न पाउँछन् र हाल बजारमा पाइने सामान भन्दा कति सहुलियत हुन्छ र हाल बजारमा पाइने सामान भन्दा कति सहुलियतमा उपभोक्ताले खरिद गर्न पाउनेछन्, त्यस्तै उपभोक्ताले उपभोग गर्ने सामान कति गुणस्तरीय हुन्छ भन्ने विषयवस्तुसँग रहेर हामी कुराकानी गर्नेछौँ। र यसै विषयवस्तुसँग कुराकानी गर्नका निम्ति हामीसँग रहनु भएको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका विभागीय प्रमुख सूचना अधिकारी फोन मार्फत हामीसँग जोडिनु भएको छ। यहाँलाई कार्यक्रममा हामी स्वागत गर्दछौँ। हेलो,
धन्यवाद।
सर्मिला म्याम, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
र असोजको पहिलो सातादेखि सहुलियत पसल सञ्चालन गर्ने कुरा रहेको छ, यसको तयारीलाई कसरी अगाडि बढाउनु भएको छ, तयारी कहाँसम्म पुगेको छ?
हामीले यस वर्षको चाडपर्वलाई लक्षित गरेर असोजको पहिलो सातादेखि सहुलियत मूल्यका पसलहरू सञ्चालन गर्ने तयारी गरेका छौँ।
हजुर।
जसमा चाहिँ दैनिक उपभोग्य वस्तुहरू जस्तै दाल, चामल, तेल, नुन जस्ता खाद्य वस्तुहरू चाहिँ हामीले देशभर रहेका करिब करिब 61वटा आउटलेटबाट छुट सहित बिक्री गर्ने गरी हामी तयारी सुरु गरिसकेका छौँ।
हजुर।
र हामीले यो सेवालाई चाहिँ 61 स्थान मात्र नभएर योभन्दा बढी स्थानहरूबाट बढीभन्दा बढी उपभोक्ताहरूको समक्ष कम्पनीको सेवा रहोस् भन्ने हिसाबले चाहिँ हामीले स्थानीय पालिकाहरूसँग पनि समन्वय गर्ने काम अगाडि बढाएका छौँ।
हजुर।
कतिपय पालिकाहरूबाट सकारात्मक रेस्पोन्स पनि हामीले प्राप्त गरेका छौँ।
हजुर। र देशभरका कति 42 जिल्लामा गत वर्ष तपाईँहरूले सञ्चालन गर्नुभएको थियो र अहिले पनि 42 जिल्लामा सञ्चालन गरिराख्नु भएको छ र कति स्थानमा चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ अथवा काठमाडौँ उपत्यकामा मात्र कति स्थानमा चाहिँ यो सहुलियत पसल सञ्चालन हुँदैछन्?
अब कम्पनीको आफ्नै नेटवर्क मार्फतको बिक्री कक्षको कुरा गर्नुपर्दा यसले चाहिँ 42वटा जिल्लाको 61वटा स्थानहरू कभर गर्नेछन् होइन, जसमा उपत्यकामा चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर गरेर 4वटा स्थानहरूबाट चाहिँ हामीले यो सहुलियत मूल्य पसल सेवा सञ्चालन गर्नेछौँ।
हजुर। हजुर। र सहुलियत पसल अन्तर्गत उपभोक्ताले के के सामानहरू खरिद गर्ने सक्नेछन् त्यो अघि नै तपाईँले भन्नुभयो, जस्तै दाल, चामल, होइन, चिनी, दैनिक उपभोग्य वस्तुहरू चाहिँ उपभोग गर्न पाउनेछन् उपभोक्ताहरूले। र यसको सहुलियत मूल्य कस्तो छ र कम्पनीले कति मूल्य निर्धारण गरेको छ? हाल बजारमा भएको वस्तु र जुन खरिद गरेका छन् उपभोक्ताले त्यो बजारमा अहिले भएको वस्तुभन्दा सहुलियत पसलमा कति सस्तो हुन्छ त्यो पनि जानकारी गराइदिनु न।
पक्कै पनि यस कम्पनीबाट बिक्री वितरण गरिने खाद्य वस्तुहरू मूल्य बजार मूल्यभन्दा केही कमी नै हुन्छ र चाडपर्वको अवसरमा चाहिँ यो कम्पनीबाट तय गरेको मूल्यमा पनि 5 देखि 10 रुपियाँसम्मको छुटको व्यवस्था मिलाइने हुन्छ।
हजुर
कतिपय खाद्य वस्तुहरूमा 5 रुपियाँ प्रति केजी प्रति लिटर छुट रहेको हुन्छ भने कतिपय खाद्य वस्तुहरूमा 10 रुपियाँसम्मको छुट पनि मिलाइएको हुन्छ।
हजुर। र
यसले गर्दाखेरि चाहिँ उपभोक्ताले उपभोग गर्ने खाद्य वस्तुहरूको मूल्यभन्दा पक्कै पनि कम हुन्छ।
हजुर, र उपभोक्ताहरूको चाप र भिड बढेको खण्डमा चाहिँ सहुलियत पसल थप गर्न सक्ने अवस्था कस्तो रहेको छ र यिनै एकदमै उपभोक्ताले धेरै सामानको माग गर्नुभयो भने अन्य थप जिल्लामा चाहिँ सहुलियत पसल सञ्चालन गर्ने अवस्था कस्तो रहेको छ?
पक्कै पनि हामीले उपभोक्ताहरूको चाप परेको खण्डमा चाहिँ हामीले बिक्री कक्ष थप गर्नलाई चाहिँ हामी तत्पर नै रहेका छौँ होइन। अब त्यसको लागि चाहिँ हामीले स्थानीय पालिकाहरूसँग पनि सहकार्य गर्नलाई हामी एकदम तत्पर रहेका छौँ।
हजुर
उहाँहरूसँग पनि हामीले छलफल सुरु गरिसकेका छौँ होइन।
हजुर
त्यस्तै गरी अब हामीले उपत्यकाको हकमा हाम्रो अनलाइन अर्डर मार्फत होम डेलिभरीको सेवा पनि रहेको छ। हामीले निरन्तरता दिनेछौँ, जसले गर्दाखेरि यो उपभोक्ताको भिडलाई कन्ट्रोल गर्न पनि केही हदसम्म सहयोग पुग्नेछ।
हजुर। र दैनिक उपभोग्य सामानहरू सहुलियत पसलमा उपलब्ध छन् भने त्यो बाहेकका दाल, चामल, चिनी बाहेक अरू के के विषय, अरू कुनै विषयवस्तुहरू अथवा कुनै सामानहरू उपलब्ध के के पाउँछन् त्यो पनि जानकारी गराइदिनु न।
यसमा दैनिक उपभोग्य वस्तुका अलावा हामीले चाहिँ यस वर्ष कर्णालीको स्थानीय रैथाने उत्पादनहरूलाई पनि हाम्रो बिक्री कक्षमा चाहिँ राख्ने जमर्को गरेका छौँ होइन।
हजुर
कर्णालीमा उत्पादित स्थानीय रैथाने बालीहरू जस्तै चिनो, कागुनो वा पापड, कर्णालीका सिमी जस्ता खाद्य वस्तुहरू पनि हाम्रो आउटलेटहरूमा चाहिँ उपलब्ध हुनेछन्।
हजुर। यसपालि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाहिँ कति सय खसी बोका र च्याङ्ग्रा खरिद गर्ने तयारी गरेको छ, यसबारे पनि जानकारी गराइदिनु र यो खरिद कुन कुन स्थानबाट तपाईँहरूले ल्याउँदै हुनुहुन्छ र यसको स्वास्थ्य अवस्था, खसी बोकाको स्वास्थ्य अवस्था र भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रसँग तपाईँहरू समन्वय कस्तो रहेको छ, स्वास्थ्य जाँचका कुराहरू पनि हुन्छन्, गुणस्तरीयका कुराहरू पनि हुन्छन्, यसबारेमा पनि अलिकति प्रश्न पारिदिनु न।
पक्कै पनि विगतमा जस्तै गरी यस वर्ष पनि हामीले काठमाडौँ उपत्यकाको मासुको जुन मागलाई चाहिँ पूर्ण रूपले सम्बोधन नभए पनि एउटा सिम्बोलिक रूपमा चाहिँ सम्बोधन गर्नको लागि खसी बोका र च्याङ्रा बिक्रीको कार्यक्रम तय गरेका छौँ।
हजुर
यसको लागि चाहिँ हामीले तुलसीपुर र हेटौँडाबाट 1500वटा खसी बोका र मुस्ताङबाट 300 च्याङ्रा खरिद गरी काठमाडौँ उपत्यकामा ल्याएर बिक्री गर्ने योजना बनाएका छौँ। र यसको गुणस्तरको कुरा गर्नुपर्दा हामीले चाहिँ जुन ठाउँबाट खसी बोका र च्याङ्रा खरिद गर्छौँ त्यस ठाउँमा चाहिँ हामीले भेटनरीहरूको चेक जाँच पश्चात स्वस्थ खसी बोका मात्रै खरिद गर्नेछौँ भने काठमाडौँमा ल्याइसकेपछि पनि यी खसी बोका र च्याङ्राहरूको निरन्तर अनुगमन भइरहेको हुन्छ, स्वास्थ्य जाँचहरू भइराखेको हुन्छ र स्वस्थ खसी बोका र च्याङ्रा मात्रै हाम्रो आफ्नो आउटलेटबाट बिक्री वितरणको व्यवस्था मिलाउँछौँ।
हजुर। यो खाद्य कम्पनीले चाहिँ विभिन्न 1500 खसी बोका र 300 च्याङ्ग्रा खरिद गर्ने तयारी गरिरहनु भएको छ। यसको व्यवस्थापन अथवा मौसमको कारणले अब हिमाली जिल्लामा भएका च्याङ्ग्रा अलिकति यहाँ अलि समय अनुकूल अथवा उहाँको मौसम परिवर्तन हुँदाखेरि अलिकति मर्ने सम्भावना अथवा अलिकति समस्या आइपर्ने कुराहरू पनि तपाईँहरूले केही त्यसको बारेमा सोच गरिरहनु भएको छ, कस्तो छ यसको तयारी?
पक्कै पनि अब हिमाली क्षेत्रमा पाइने च्याङ्राहरूलाई काठमाडौँ उपत्यकामा लामो समय राखिराख्नु चुनौतीपूर्ण विषय रहने गर्दछ र यो हामीले विगतमा पनि अनुभव गरेको कुरा हो। त्यस कारणले चाहिँ हामीले यस वर्ष चाहिँ लामो समय नरहने गरी विशेष गरी चाड दसैँको एकदम माग उच्च हुने समय अवधिको लागि मात्रै लक्षित गरेर जम्मा 300 च्याङ्रा ल्याउने चाहिँ हामीले प्रबन्ध मिलाएका छौँ।
हजुर। गत वर्ष कम्पनीले कति सय खसी बोका बिक्री गरेको थियो र पहिलेको र अहिलेकोमा फरक कति च्याङ्ग्रा अथवा खसी बोका तपाईँहरूले खरिद गर्दै हुनुहुन्छ, त्यो पनि जानकारी गराइदिनु न।
गत वर्ष कम्पनीले 1659वटा खसी बोका र 542वटा च्याङ्रा चाहिँ खरिद गरेर बिक्री वितरणको व्यवस्था मिलाएको थियो र यो बिक्री गर्नको लागि चाहिँ दसैँभन्दा पछिसम्म पनि हामीले चाहिँ यसलाई चाहिँ ह्यान्डल गर्नुपर्ने अवस्था आएको थियो।
हजुर हजुर
त्यस वर्ष त्यही कारणले गर्दा यस वर्ष चाहिँ हामीले केही सङ्ख्यामा कम गरेर विशेष गरी दसैँको उच्च माग हुने समयलाई सम्बोधन गर्ने गरी यसको सङ्ख्या चाहिँ केही कम गराएका छौँ।
हजुर। यो प्रति केजी निर्धारित बजार मूल्यभन्दा कम्पनीले कति केजी प्रति केजी चाहिँ कति रुपियाँ छुट दिएको छ प्रति केजी?
प्रति केजी हामीले अहिले प्रस्ताव चाहिँ प्रति केजी 10 रुपियाँ छुट दिने गरी प्रस्ताव गरेका छौँ।
10 रुपियाँ छुट दिने प्रस्ताव गर्नुभएको छ है।
हजुर,
ल, हालको यो परिप्रेक्ष्यमा चाहिँ आर्थिक कारोबार अलिकति यो बजारमा कम हुँदै गइरहेको छ र उपभोक्ताको आम्दानी पनि एकदमै कम हुने हुँदा बजारमा खसी बोका र च्याङ्ग्राको माग धेरै नहुन पनि सक्छ। यसलाई कसरी मध्यनजर गर्नुभएको छ? हुन त 1500 खसी बोका र 300 च्याङ्ग्रा ल्याउने तयारी गर्दै गर्नुहुन्छ। यो उपभोक्ताले उपभोग गर्ने अथवा आर्थिक मन्दीको कारण अथवा आर्थिक यो सङ्कटका कारण उपभोक्ताले कम उपभोग गर्छन् भन्ने त्यसको आकलन अथवा के कस्तो छ त्यो बारेमा अलिकति जानकारी गराइदिनु न।
पक्कै पनि अब यो खसी बोकाको मूल्य निर्धारण गर्दा हामीले खरिदमा लागेको खर्च र बजार मूल्यलाई पनि आधार बनाएर बिक्री मूल्य तय गर्दछौँ। त्यसले गर्दा बजारको मूल्यभन्दा केही सरल मूल्य नै निर्धारण भएको हुन्छ र त्यसमा पनि 10 रुपियाँ प्रति केजी छुट गर्दाखेरि यसले पक्कै पनि उपभोक्ताहरूलाई चाहिँ सहुलियत पुग्न जाने भएको हुनाले यी सङ्ख्या चाहिँ अप्टिमम नै हुन्छ भन्ने हाम्रो अनुमान रहेको छ।
हजुर हजुर हजुर। र उपभोक्ताले खरिद गरेका खसी बोका च्याङ्ग्रा चाहिँ अब बजारमा हुन्छन् भने अब खसी बोका च्याङ्ग्रा सहुलियत मूल्यमा बजारमा त्यति बिक्री भएन नभएको खण्डमा चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ खसी अथवा च्याङ्ग्राहरूलाई?
यसमा चाहिँ अब हामीले बजार मूल्यलाई चाहिँ एउटा रेफरेन्स, बजार मूल्यले पनि हामीले बिक्री गर्ने खसी बोका र च्याङ्राको मूल्यलाई चाहिँ असर गरिराखेको हुन्छ होइन। अब बजारमा चाहिँ अब जुन हामीले तय गरेको मूल्यभन्दा बजारको मूल्य बढी भयो भने यसलाई हामी संशोधन पनि गरेर बजार मूल्य त्यही सेरोफेरोमा रहने व्यवस्था मिलाउँछौँ, जसले गर्दा निजी क्षेत्रहरूलाई पनि एउटा रेफरेन्स प्राइसको काम गरोस् होइन। यसै गरी नै हामीले व्यवस्थापन गर्दै आएका छौँ।
खसी बोका र च्याङ्ग्रा खरिद गर्न कम्पनीले कति बजेट छुट्याएको छ त्यो पनि भनिदिनु न।
यो खसी बोका र च्याङ्रा खरिदको लागि चाहिँ करिब करिब 4 करोड बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ।
हजुर। जस्तो उपभोक्ताले हामीले के सोचिरहेका हुन्छौँ भने उपभोक्ताले को सोच हाम्रो सोच कस्तो हुन्छ भने सहुलियत पसल उपभोग गर्ने सामान किन्ने ग्राहकहरूले चाहिँ अथवा यो म्याद गुज्रिएको हुन्छ, गुणस्तरीय सामान हुँदैन भन्ने एक खालको सोच पनि रहेको छ। यस्तो सोच म्याद गुज्रिएका सामान सस्तो बजारमा अथवा सहुलियत बजारमा उपलब्ध हुन्छन् र उनीहरूले चाहिँ सस्तो मूल्यमा दिइरहेको भन्ने एउटा जनमानसमा गुनासो पनि रहेको छ। यो गुणस्तरको बारेमा पनि अलिकति जानकारी गराइदिनु र के उपभोक्ताले भने यस्तै हुन्छ र म्याम?
यो एकदमै निरर्थक रहेको छ। हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको अवशेषबाट बिक्री हुने खाद्य वस्तुहरू पूर्णतः गुणस्तरयुक्त हुन्छन्, किनभने हामीसँग गुणस्तर प्राविधिकहरू रहेका हुन्छन्। गुणस्तर प्राविधिकले हाम्रो स्टोरमा रहेको खाद्य वस्तुहरूलाई चाहिँ निरन्तर अनुगमन गरिराखेर क्वालिटी चेक गरिराखेको हुन्छ र हामीले मापदण्डभित्र रहेको खाद्य वस्तुहरू मात्रै खरिद गर्छौँ र मापदण्डभित्र रहेको खाद्य वस्तु मात्रै बिक्री गर्ने हुनाले यसमा गुणस्तरको कुनै क्वेसन उठ्दैन। र अब रह्यो कुरा यो चाडपर्वको समयमा चाहिँ यो गुणस्तरहीन वस्तुलाई चाहिँ छुट मूल्य दिएको भन्ने कुरा हो, यसमा पनि एकदम सत्यता छैन। हामीले जुन गुणस्तर मापदण्ड हामीले मेन्टेन गरिराखेको छौँ त्यही मापदण्डभित्रको खाद्य वस्तु मात्रै यस चाडपर्वको अवसरमा पनि बिक्री वितरण गर्ने हो र यो नेपाल सरकारको यो छुट सहुलियत दिने नीति अनुसार हामीले कार्यान्वयन गर्ने हौँ। यसमा निसन्देह भएर कम्पनीबाट बिक्री वितरण गर्ने खाद्य वस्तुहरूलाई उपभोग गर्नलाई म आम उपभोक्ताहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
यो खसी बोका च्याङ्ग्रा त विभिन्न जिल्लाबाट हेटौँडा, तुलसीपुर, मुस्ताङबाट खरिद गर्ने भन्ने कुरा गर्नुभयो र जस्तै दैनिक उपभोग्यका वस्तुहरू जस्तै चामल, त्यस्तै चिनी, तेल, यो हाम्रो नेपालभित्रैकै प्रोडक्ट हो कि अथवा अन्य आयातित मुलुकबाट ल्याएर चाहिँ यसलाई सहुलियत बजारमा चाहिँ हामीले चाहिँ बिक्री वितरण गर्न लागेको, यो पनि जानकारी गराइदिनु न।
अहिलेसम्म हाम्रो प्राथमिकतामा चाहिँ हाम्रो देशभित्रकै उत्पादनहरूलाई नै हामी प्राथमिकता दिएका हुन्छौँ। हामीले चाहिँ खरिद गर्ने खाद्य वस्तुहरूलाई चाहिँ हामी आन्तरिक प्रतिस्पर्धा मार्फत खरिद गरेर बिक्री वितरण गरिराखेका छौँ हालसम्म।
र सहुलियत पसलमा खाद्य व्यवस्थाले र व्यापार कम्पनीले चाहिँ दिए अनुसारको सहुलियत दिए अनुसारको मूल्य निर्धारण अनुसारको उपभोक्ताले पाएनन् भन्ने गुनासो कहीँ कतैबाट आयो भने कसरी सम्बोधन गर्नुहुन्छ?
यसमा पक्कै पनि हाम्रो कम्पनीको नेटवर्क सबै आम जनताहरू समक्ष पुग्न नसकेको कुरा सत्य हो होइन।
हजुर
यसै विषयलाई लिएर यदा कदा उपभोक्ताहरूको गुनासो पनि रहेको छ। अब राज्यले चाहिँ सहुलियत मूल्यको पसल भनेर एउटा आम उपभोक्ताको लागि चाहिँ व्यवस्था गरेको छ, तर हामीले पाएनौँ भन्ने गुनासो पनि नआउने गरेको चाहिँ होइन।
हजुर।
यही गुनासोलाई सम्बोधन गर्नलाई चाहिँ हामीले चाहिँ अब स्थानीय तहसँग पनि समन्वय र सहकार्यको कार्य चाहिँ अगाडि बढाएका छौँ। यसले गर्दाखेरि चाहिँ हामी बढीभन्दा बढी उपभोक्ताहरू समक्ष पुग्न सक्छौँ भन्ने हाम्रो अपेक्षा रहेको छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
पक्कै पनि अब नेपालीहरूको महान पर्व हाम्रो घर दैलोमा आइसकेको छ। सर्वप्रथम त हामी सम्पूर्ण उपभोक्ता वर्गहरूलाई यस चाडपर्वको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु र यस अवसरमा यस कम्पनीबाट बिक्री वितरण गरिने खाद्य वस्तुहरूको गुणस्तरयुक्त खाद्य वस्तुहरू सहुलियत मूल्यमा उपभोग गरी लाभान्वित हुन म आम उपभोक्ताहरूलाई अनुरोध गर्न चाहन्छु।
निर्धक्क भएर उपभोग गर्दा केही फरक पर्दैन होइन म्याम?
केही पर्दैन, एकदम निर्धक्क भएर उपभोग गर्नुभयो भने हामी एकदमै खुसी हुनेछौँ।
व्यस्त समयको बावजुद पनि हामीलाई यो समय र संवादको लागि यहाँले समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याम।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस कम्पनीबाट प्रवाह गरिने सेवालाई आम उपभोक्ताहरू समक्ष पुर्याउने जुन अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
र सरकारले चाडपर्व लक्षित सहुलियत पसल असोज पहिलो सातादेखि सञ्चालन गर्ने तयारी गरिरहेको छ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि यस वर्ष पनि यो व्यापार व्यवस्था कम्पनीले चाहिँ सहुलियत पसल सञ्चालन गर्ने तयारी गरिरहेको छ र यसै सन्दर्भमा हामी कुराकानी गरिरहेका थियौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड काठमाडौँका विभागीय प्रमुख सूचना अधिकारी सर्मिला न्यौपानेजीसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि र तपाईँले पनि सहुलियत पसलमा विभिन्न जिल्लाका विभिन्न स्थानमा चाहिँ सहुलियत पसल सञ्चालन हुँदैछन्। 42 जिल्लाका 61 स्थानमा चाहिँ सहुलियत पसल सञ्चालन हुँदैछन्। तपाईँ पनि विभिन्न किसिमका आफूलाई चाहिने घरयासी दैनिक उपभोगका सामानहरू खरिद गर्न सक्नुहुनेछ। र आजको श्रृङ्खलाबाट हामी बिदा लिन चाहन्छौँ र तपाईँ असल साथी रेडियो र असल साथी मिडियाका सम्पूर्ण कार्यक्रमहरू हेर्दै अनि सुन्दै गर्नुहोस्। हस्त, नमस्कार।
समाजभित्रका विभिन्न गतिविधिहरू लगायत आर्थिक, प्रशासनिक, राजनैतिक, समाजसेवी, व्यावसायिक व्यक्तित्वहरूबीच गरिने संवाद असल संवाद।
छोरीको विवाहको कुरा त छिनियो, मुख्य कुरा रह्यो अब पार्टीको कुरा।
कुरा कसलाई दिने होला? विवाह र पार्टी दिनको लागि सबैभन्दा उपयुक्त ठाउँ पोखरा शान्तिनगर बेन्क्वेट प्राली नै काफी छ, किनकि खाना एकदमै स्वादिष्ट, स्वच्छ, सफा, रमाइलो वातावरण, पर्याप्त हल अनि प्रशस्त पार्किङको व्यवस्था भएको एकमात्र ठाउँ। हाम्रा सेवाहरू शुभ विवाह, व्रतबन्ध, सेमिनार, पार्टी, पिकनिक, अन्नप्राशन, जन्मोत्सव तथा कुनै पनि शुभ कार्यको लागि फुल तथा हाफ क्याटरिङको लागि सदैव हामीलाई सम्झनुहोस्। सम्पर्क पोखरा शान्तिनगर बेन्क्वेट प्राली, शान्तिनगर 7 पोखरा। Phone number 061 540 776, mobile number 9856037048, 9856020996। स्वाद र सन्तुष्टिको लागि हामीलाई सम्झनुहोस्।
घरमा।
भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17, बिरौटा। मोबाइल 9846068373, 9804177865। मेरो परिवारले खानेकुरा त मिठै खान्छन्, तर कहिल्यै स्वस्थ भएनन्। के खुवाउनुहुन्छ दिदी तपाईँले आफ्ना परिवारलाई? जहिले पनि हृष्टपुष्ट र तन्दुरुस्त देखिन्छन्।
म र मेरो परिवार स्वस्थ हुनका लागि खानेकुरामा जहिले पनि म सचेत र सजग छु, किनकि आमा एग्रो प्रोडक्टबाट उत्पादित विभिन्न अन्न तथा गेडागुडी मिश्रित पौष्टिक तत्त्वले भरिपूर्ण सातु हाम्रो परिवारको साथमा छ।
मेरो हरपलको साथी आमा एग्रो प्रोडक्टको सातु जहिले पनि जहाँ पनि सधैँ खाने गर्छु। आमा एग्रो, नाता छ भरोसाको।
अब बाहिरी जङ्क फुड खानेकुराबाट टाढा रहौँ। आमा एग्रो प्रोडक्टका विभिन्न सातुलाई अँगालौँ। शिशुदेखि वृद्ध अवस्थासम्मलाई आवश्यक पौष्टिक खाना, सबै उमेर समूहका मानिसले सजिलै पचाउन सकिने, हाइजेनिक र फरक फरक पोषण तत्त्व भएको, छिटो छरिदो हुने, खाँदा झनै मिठो। सम्पर्क आमा एग्रो प्रोडक्ट प्राली, अन्नपूर्ण टोल, पोखरा 7, कास्की। फोन नम्बर 061458081, 9856068081।
लोपोन्मुख प्राकृतिक सम्पदा, वन्यजन्तु वा प्रजातिको अस्तित्वलाई प्रतिकूल असर नपुर्याउँ भन्ने कुरामा आम समुदायलाई विश्वस्त दिलाउँ।
सङ्कटापन्न वन्यजन्तु, वनस्पति, प्राकृतिक सम्पदा तथा जैविक विविधता संरक्षण तथा व्यवस्थापनमा हामी सबैले सहयोग पुर्याउँ।
वन्यजन्तुको चोरी शिकार तथा अवैध व्यापार नियन्त्रण तथा खबरदारी गरौँ।
पर्यावरणमा देखिने असन्तुलनले मानिस, वन्यजन्तु, जैविक लगायतका समग्र क्रियाकलापमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभावित हुने हुँदा यस्ता प्राकृतिक सम्पदा, वन्यजन्तु संरक्षण र वातावरण सुधार गरी पर्यटकीय विकासमा टेवा पुर्याउँ।
प्राकृतिक सम्पदाहरू, वन, वन्यजन्तु, जलको संरक्षणमा हातेमालो गरौँ, सबै नागरिक बनाऔँ।
विस्तृत जानकारीको लागि राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, प्रधान कार्यालय, हरियो खर्क 15, पोखरा, कास्की। फोन नम्बर 061434102, 443802। तपाईँले बिमा गर्नुभएको छ या गर्ने सोचमा हुनुहुन्छ? त्यो बिमा गरेको वस्तु हानि नोक्सानी भएमा के के सुविधा पाइन्छ र के के सुविधा पाइँदैन, त्यसको बारे तपाईँलाई थाहा छ कि छैन? त्यसको बारेमा बिमा गर्दा उपलब्ध गराइने बिमा पोलिसी हुन्छ, त्यसमा पाइने नपाइने कुराको बारेमा उल्लेख गरिएको हुन्छ। आफूले गर्न लागेको बिमाबाट पाइने सुविधा र अपवादको अध्ययन गरेर मात्र बिमा गर्नुहोस्। साथै बिमा गर्दा बिमा शुल्क भुक्तानी रसिद लिएपछि मात्र बिमा प्रारम्भ हुने हुँदा भुक्तानी रसिद प्राप्त भएपछि मात्र ढुक्क भएर बसौँ। जनचेतनाका लागि नेपाल बिमा प्राधिकरण, कुपन्डोल, ललितपुर, प्रदेश कार्यालय, अमरसिंह चोक, पोखरा। थप जानकारीको लागि फोन नम्बर 061 582 985।
सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है, बिमा गरौँ है, हामी बिमा गरौँ।
साथीभाइहरूसँगको मस्तीसँगै
विभिन्न प्रकारको स्वाद,
तपाईको जन्मदिन होस् या नाच्ने नचाउने रमाइलो सांगीतिक साँझ,
छुट्टै छ यहाँका खाना तथा खाजाको टेस्ट।
जहिले पनि तपाईको रोजाइमा बेस्ट।
Domo Domo Foods Restaurant and Lounge Bar. Tasty foods and great vibes. Mahendra Pul, Pokhara.
नमस्ते दिदी, आरामै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? ल बस्नु म्याम, बसेर कुरा गरौँ न।
दिदी, नानीलाई कस्तो छ नि अहिले?
के हुनु नानी, जतिखेर ऊ सुतिराख्ने हो। सबैको छोराछोरी स्कुल जान्छन्, आफ्नो छोरी खालि सुति मात्रै राख्छ। कान पनि सुन्दिन, आँखा पनि देख्दिन। यिनलाई कतै स्कुल लान मिल्दैन बहिनी।
अँ दिदी, अस्ति भर्खर हजुरको नानी जस्तै नानीहरूको बारेमा एउटा तालिम लिने अवसर पाएको थिएँ। यी नानी श्रवण दृष्टिविहीन अपाङ्गता भएकी नानी रहेछिन्। उनीहरूको लागि अमरसिंह विद्यालयमा स्रोत कक्षा खुलेको छ। तपाईँ पनि अमरसिंह विद्यालयमा अथवा श्रवण दृष्टिविहीन सङ्घ नेपालमा छिट्टै सम्पर्क गर्नुहोस् है।
यति धेरै कुरा जानकारी गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले छोरी पढ्न जान पाउँछ भने त हामी भोलि नै बुझ्न गइहाल्छौँ नि।
हस् त, हामी लाग्यौँ है।
हो, तपाईको घर वा छरछिमेकमा विद्यालय जान नपाएका पूर्ण रूपमा श्रवण दृष्टिविहीन बालबालिकाहरू रहेका छन्। यदि यस्ता बालबालिकालाई कहाँ र कस्तो विद्यालयमा भर्ना गर्ने भन्ने सोचमा हुनुहुन्छ भने आजै हामीलाई सम्पर्क गर्नुहोस्। थप जानकारीका लागि श्रवण दृष्टिविहीन सङ्घ नेपाल, इन्द्रचोक, पोखरा। सम्पर्क नम्बर 061 433 818।
जनहितका लागि कोडीसँगको सहकार्यमा श्रवण दृष्टिविहीन सङ्घ नेपाल।
आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती।
पोखरा फर्टिलिटी क्लिनिकल प्राली, पोखरा 4 गैरापाटन। निसन्तानपन अर्थात् बाँझोपन पुरुष वा महिला दुवैको कारणले हुन सक्छ। अब देश तथा विदेश जाने बाध्यताको अन्त्य गर्दै तपाई हाम्रै सहर पोखरामा पोखरा फर्टिलिटी क्लिनिकल प्राली अत्याधुनिक प्रविधिका साथ सञ्चालनमा आएको जानकारी गराउँछौं। पोखराकै चर्चित निसन्तानपन रोग विशेषज्ञ डाक्टर राजेश अधिकारीद्वारा जाँच गरिने दैनिक सुविधा सम्पन्न क्लिनिकबाट आईयूआई, आईभीएफ तथा सम्पूर्ण जाँच गरिन्छ। पुनश्च बजारमा हल्ला गरिए जस्तो निसन्तानको प्रारम्भिक जाँचहरू महँगो नभई अन्य रोगको सामान्य चेक जाँच सरहको रहेको जानकारी गराउँछौं। तपाई पनि आजै सम्पर्क गरी सन्तान सुख प्राप्त गर्नुहोस्। सम्पर्क पोखरा फर्टिलिटी क्लिनिकल प्राली, पोखरा 4 गैरापाटन, बाल गोपाल मार्ग, रामकृष्ण टोल गणेश मन्दिरबाट भित्र। फोन 061 578 582।